हेमराज बाको कोदाली सन्यास। अर्जेन्टिनी फुटबल प्लेयर लियोनल मेस्सीले आफ्नो फुटबल यात्राबाट सन्यास लिएको विषयले समाचारहरूमा प्राथमिकता पाउँदै गर्दा आज असार 15 का दिन हेमराज बाको कोदाली सन्यासको कथा लेख्दैछु। आफूले हिँड्न डुल्न सक्ने उमेरदेखि आफ्नो पेसा सुरु गरेका हेमराजले 72 वर्ष पुगेपछि यसै हप्ताबाट आफ्नो कामबाट सन्यास लिए। असारको बेला छ, सबैजना आफ्नो आफ्नो खेतमा कसरी रोपाइँ गर्ने भन्ने धुनमा छन्। कोही आफ्नो खेतसम्म पानी कसरी पुर्याउने सोच्दै होलान् त कोही बाउसे कताबाट खोज्ने भन्ने चिन्तामा। तर चितवनका हेमराज आफ्नो जीवनमा खेतमा काम गर्ने अन्तिम दिन भन्दै बाजागाजा सहित आफ्नो खेतमा असारको धान रोप्दै थिए। रोपाईको लागि पञ्चे बाजा बजाउने प्रचलन पुरानो हो। विशेष अवस्थामा मात्र यसरी बाजागाजाका साथ रोपाई हुने गर्दछ। अब उमेरले पनि नेटो काट्दैछ, त्यसैले बाजागाजा सहित खेतमा कोदालो खन्नबाट अवकाश लिन लागेको हुँ। हेमराजको अर्को वर्षदेखि खेतमा गएर कोदाली समाउने सोच छैन। आइतबार बिहान 6 बज्दा नबज्दै मेरो मोबाइलमा ट्रिरिङ ट्रिरिङ घन्टी बज्यो। भर्खरै उठेर आँखा मिच्दै फोन उठाएँ। फोनमा थोरै अनुरोधात्मक र धेरै आदेशात्मक शैलीमा आवाज आयो, तेजेन्द्रजी तयार हुनुभयो? मैले पनि झुट बोले, करिब करिब तयार नै हो। उताबाट हरिजीको आवाज पूरा हुन नपाउँदै मैले आफ्नो जवाब फर्काएँ। हरिजी र म कुनै समयका सहकर्मी, आज उनको घरमा धान रोपाई अरे। हिजो भर्खर हाम्रो तय भएको योजना अनुरूप हामी आज धरमपुर जाने भएका छौं। फेरि आजको रोपाई सामान्य मात्र नभई केही फरक थियो। आज हरिजीको हजुरबुवा 72 वर्षको उमेरमा खेतमा कोदाली चलाउनबाट सन्यास लिँदै हुनुहुन्थ्यो। बिहानको 9 बज्नै आँटेको थियो। चियाको चुस्की लिएर बेतरीको पुलमा हरिजी र मेरो भेट भयो। सँगै पुराना सहकर्मी सुमन श्रेष्ठ पनि सँगै हुनुहुन्थ्यो। आफ्ना हजुरबुवाको अन्तिम रोपाई भएका कारण हरिजीलाई पनि दृश्य छायाङ्कनका लागि साथै लैजाँदै हुनुहुँदो रहेछ उद्धवजीले। झण्डै 3 वर्षको भेटघाटमा हामी बीच लामो छलफल चल्यो। त्यो समय हरिजी आफ्ना केही साथीहरूलाई फोन गरेर केही सम्झाउँदै हुनुहुन्थ्यो। कागजका 120 थान प्लास्टिकका गिलास पनि र 100 थान कागजका प्लेट पनि ल्याउनुहोस् है। आफ्नै घरको रोपाई भएकोले उनलाई हामी जस्तो उत्साह मात्र थिएन, केही जिम्मेवारी पनि थिए। हामी त केवल रमिते मात्रै थियौं। केही समयमा हामीहरूसँग अन्य दुईजना साथीहरू, हरिजीका काका र तत्कालीन मधुसूदनजी पनि आइपुग्नुभयो। हामी पाँच बेतरी खोलाको पुलको यात्रा तय गर्नु पूर्वमा पानी परिरहेको थियो। खोइ यात्रामा साथ भएका साथीहरूलाई कस्तो अनुभूति हुँदै थियो, तर मलाई भने धेरै नै उत्सुकता र खुसी थियो, किनभने यो मेरो जीवनको पहिलो रोपाइँ थियो जहाँ म प्रत्यक्ष उपस्थित भएर बाजा गाजा सहितको रोपाइँ हेर्ने मौका पाउँदै थिएँ। हरिजीले एक जोर थप कपडा झोलामा हाल्नुहोस् भनेर भन्नुभएको थियो, होइन, तर मैले मानिन। हामी बर्साती ओढेर 3वटा मोटरसाइकलमा 5जना बेतरी खोलातिर हुन्क्यौँ। बेतरी खोलाको छेउमा बसेर बिहानको खाजा खायौँ र ओह्रालो झर्न लाग्यौँ। सुनेको थिएँ नेताहरूले भरिएको चितवन जिल्लाको कुना कुनामा पक्की सडक पुगेका छन्, हो रहेछ। बाइकमा चढ्दा अत्याधिक डर महसुस भइरहेको थियो। कतै कतै सडक जस्तो, तर प्राय गोरेटो र घोडेटो जस्तो बाटो पार गर्दै हामी बल्ल तल्ल हेमराजजीको खलामा हामी हतारमा भएकोले बाइकलाई एक छेउमा राख्यौं र खेत भएतिर झण्डै 10 मिनट हिँडेपछि पञ्चेबाजाको आवाज सुनियो। परको क्षितिजबाट हेर्दा केही ट्र्याक्टर चलाउँदै थिए, कोही हलो, कोही आली लगाउँदै थिए त कोही रोपाइँ गर्दै। परबाट देख्दै माहौल बडो आनन्दको थियो भनेर महसुस गर्न सकिन्थ्यो। हामी हतार हतार खेतमा पुग्यौं। ओहो, यता पञ्चेबाजा, उता बाउसे खेतका कोदालीका पाता गाड्दै थिए र रोपा रोपाइँमा मस्त।
72 वर्षीय हेमराज बुवा कहिले अनुरोधात्मक आदेश दिँदै थिए त कहिले कोदाली समातेर आफै आली लगाउँदै थिए। साथीहरू सबै कुराका लागि तयार भएर आएका थिए, तर म लगाएको वर्षादी नफुकाली खेतमा प्रवेश गरेँ। म खेतको एउटा पाटामा बसेर तल्लो कान्लामा बाउसीहरूले काम गरेको हेर्दै थिएँ। म बसेको भन्दा माथिल्लो कान्लामा रोपारहरू बिउ रोप्दै थिए। म ती 72 वर्षीय वृद्ध हातले अनुभवी तरिकाले कोदाली चलाएको हेर्दै थिएँ। झण्डै एक घण्टा भन्दा बढी म त आफ्ना वरपर देखेका दृश्यहरूलाई निहाल्दै थिएँ। सबैको शरीर हिलाम्य भएको थियो। असार महिनाको रोपाई हिलोबाट को कसरी अछुतो रहन सक्थे? मलाई पनि हिलोमा लतपतिन मन नलागेको होइन, तर कपडाको जुगाड नगरी आइपुगेकोले म हिलोबाट जोगिएर बसेको थिएँ। एक्कासी जोडले केही चिजले मेरो पछाडि लागेको महसुस भयो। कसैले मलाई हिलोको डल्लाले हानेको अनुभूति भयो।